सागा दावा बौद्ध धर्मावलम्बीहरूको लागि अत्यन्तै पवित्र महिना हो। तिब्बती चन्द्र पात्रो अनुसार चौथो महिनामा पर्ने यो पर्व भगवान शाक्यमुनि बुद्धको जन्म, ज्ञान प्राप्ति तथा महापरिनिर्वाण हुनुभएको विशेष अवसरको रूपमा मनाइन्छ। यस महिनामा गरिएका पुण्य कर्महरू लाखौं गुणा बढ्ने विश्वास गरिन्छ। त्यसैले श्रद्धालुहरूले मन्त्र जप, दीप प्रज्वलन, दान र कोरा जस्ता धार्मिक अभ्यासहरू गर्ने गर्दछन्। बौद्ध स्तूप, स्वयम्भू महाचैत्य लगायत बौद्ध तीर्थस्थलहरूमा हजारौं श्रद्धालुहरूको सहभागिता रहेको हुन्छ। यसैगरी विभिन्न तिब्बती गुम्बाहरूमा लामा गुरुहरूबाट सामूहिक पूजा, मोलाम पाठ र आयु अभिषेक जस्ता धार्मिक क्रियाकलापहरू सम्पन्न गरिन्छ। यसै सन्दर्भमा काठमाडौँ स्वयम्भू स्थित थेक्चुन छोइफेलिङ अर्थात् कमल गुरुको गुम्बामा बौद्ध धर्मावलम्बीहरूको पवित्र पर्व सागा दावाको अवसरमा 2 दिनसम्म विशेष कार्यक्रम सम्पन्न भएको छ। परम पूज्य धर्मगुरु टुल्कु लोप्साङ नामग्याल रिम्पोछे र श्रद्धेय धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेको प्रमुखत्वमा करुणा अनलाइन कक्षाका परीक्षार्थी समूह तथा करुणा मनिवा समूहले संयुक्त रूपमा 1 करोड बुद्ध मन्त्र जप साधना तथा आयु अभिषेक कार्यक्रम आयोजना गरिएको हो। शुक्रबार श्रद्धेय खेम्पो दुईसुम तामाङले शाक्यमुनि बुद्धको मन्त्रको महत्त्वबारे धर्मदेशना दिनुभएको थियो।
बुद्धको मन्त्र जप गर्नुको संक्षिप्त फाइदा भन्दाखेरि साङ्गेकी कुगोम्बे योन्तेन थाम्चे फेलबर गिरु भन्छ। त्यो के भनेको भन्दाखेरि बुद्धको मूर्ति भावना गर्नुको कारणले गर्दाखेरि हाम्रो गुणहरू ज्ञानहरू फैलिएर जान्छ भनेको छ। यो चाहिँ महामुद्राभित्र भनेको है। तपाईँहरू कतिले मुन्डो गरिसक्नु भएको छ होला, कतिले छैन होला। मैले यो फोटो तपाईँहरूलाई प्रदान गर्नुको कारण के हो भन्दाखेरि पुण्य त मलाई पनि सञ्चय गर्नुपर्छ नि, होइन? हो, मैले दान गर्न खोजेको हजुरहरूलाई। किन भन्दाखेरि बुद्ध स्वयं यो जम्बुद्वीपमा हुने बेलामा को बुद्ध चाहिँ खास उहाँ हो। तपाईँले बुद्धको मूर्तिहरू धेरै देख्नु भएको छ होला, विभिन्न प्रकारको बनाएको छ। इन्डियनले बनाएको भए इन्डियन जस्तो बनाउँछ, नेपालीले बनायो भने नेपाली जस्तो बनाउँछ, चाइनिजले बनायो भने चाइनिज जस्तो बनाउँछ, अब जापानिजले बनाए जापानिज जस्तै बनाउँछ, थाइल्यान्डले बनाए थाइल्यान्डको मान्छेहरू जस्तै बनाउँछ है। देख्नु भएको छ होला नि बुद्धको मूर्तिहरू त विभिन्न प्रकारको। एकदम स्पष्ट बुद्ध चाहिँ खास उहाँ हो। उहाँलाई देख्ने चाहिँ एउटा बुढी आमा हुनुहुन्थ्यो भन्ने कुरा छ, कहानी पनि छ। यो चाहिँ अहिले बुद्ध गया को को पुग्नु भएको छ? पुग्नु भएको छैन? छ। हो, बुद्ध गयाभित्र रहेको मूर्ति हो। बुद्धको फिट लम्बाइ भन्यो भने, हाइट भन्ने हो भने 9 फिटको हुनुहुन्छ। बुझ्नुभयो? तपाईँ हामी 9 फिटको छ, हाम्रो कल्पना नष्ट हुँदै गएको हो। म भने 5 फिट 2-3 इन्च होला सायद। अब तपाईँहरू कति कति हुनुहुन्छ? हो, यसरी सबै पुड्के भएर जान्छ, बाउने भन्छ नि है। हो, त्यो भएर पछि नष्ट भएर जुन अहिले मैत्री बुद्ध छ नि, उहाँ फेरि 9 फिटको जन्मिनुहुन्छ, अर्को सबै यस्तो डल्लै हुन्छ। यति यो कुर्कुचा के भन्छ यसलाई, एक कुम भन्छ होइन? हो, यत्रोमा जन्मिन्छ। यस्तो भई भई ठुलो ठुलो हुँदै गएर 9 फिटसम्म भएर उहाँको कल्प पनि यसरी नष्ट हुन्छ। अहिले शाक्यमुनि बुद्ध 9 फिटको हुनुहुन्थ्यो नि है, अहिले हामी 5 फिटको अन्तरमा आइसक्यो। त्यसो भएर जान्छ भन्ने कुराहरू छ। हो, यो भावना गर्ने चाहिँ कस्तो हो भन्दाखेरि तद्याथ ओम मुनि मुनि मामुनाय सुहा भनेर त्यो बेलामा तपाईँहरूले सक्नुहुन्छ भने यो यसको आधार अनुसारै गर्नु। यसको व्याख्या सायद गुरुले गर्नुहुन्छ होला दिउँसो होइन, थुपे छोका भन्ने यो बुद्ध साधना। अनि यदि तपाईँहरूलाई मनमा सम्हाल्न सक्नु भएन भने तपाईँले मनमा यो बुद्ध भावना गर्नुपर्छ। जुन यहाँ तल अहिले बुद्धको गद्दी, सुक्टी, चेयर के भनेर बुझ्नुहुन्छ? बुद्ध विराजमान हुने स्थान, त्यसमा फुल भावना गर्ने हो। फुलमाथि चन्द्र सूर्य किरण आउँछ नि, 4 बजीतिरको घाम हुन्छ नि, 4:30तिरको कस्तो हुन्छ, किरण अलि यस्तो पऱ्यो हुन्छ नि है। हो, त्यस्तोहरू भावना गरेर चाहिँ त्यसमाथि चाहिँ बुद्ध छायाको रूपमा आउनु भएर विराजमान हुने, त्यस्तो भएर चाहिँ यो बुद्ध भावना गर्ने हो। अनि त्यहाँबाट उहाँको यो पछाडि छ नि, यो खास प्रकाश हो। बुद्धको कालीनमा पनि जुन त्रियाना भनेर अहिले त्रियान भनेर छुट्याउँछ नि है। हुन त हामीले विशेष गरी त्रियाना भनेर छुट्याउनु पर्ने जरुरी छैन। तपाईँ हामी को हो भने नै बौद्ध मार्गी हो भन्यो भने हुन्छ। कतिपय बौद्धभित्र पनि अहङ्कारीहरू होइन, यो श्रावक ज्ञान हो, यो प्रत्येक ज्ञान हो, यो थेरावाद हो, यो महायान हो, यो वज्रयान हो, हामी चाहिँ सबसे राम्रो हो भन्नेहरू धेरै छ। तर जे गरे नि नगरे नि बुद्धको मार्ग भनेको आर्य अष्टाङ्गी मार्ग, पञ्चमार्ग हो, 10 भूमि सबैलाई एउटै हो, कसैले छुट छैन, सबैको जाने तरिका एउटै हो। बस अलिकति फरक चाहिँ के छ भने गर्ने तरिका भिन्न छ। जस्तै हामी हो भने जुन छोका झ्यालिङहरू गर्छ, जुन श्रावकयानहरू भने विशेष गरी शीलधारी विनयधारी भन्छ है, शीलमा मात्रै बसेर त्यस्तो गर्छ। अब ngakपाहरू फेरि के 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 अब छोका झ्यालिङ मात्रै गरेर बस्नेहरू पनि छ, ध्यान मात्रै गरेर बस्ने पनि छ, त्यस्तोहरू छ है। त्यसैले बुद्ध चाहिँ स्वयं बुद्ध चाहिँ उहाँ हुनुहुन्छ होइन। अब हामीसँग अहिले स्वयं नभए पनि उहाँलाई नै स्वयं मानेर यसरी गऱ्यो भने चाहिँ गोम्बा माइन गोम्बा इन गोम्ना ngoइसु गुरुवाइन भन्छ। त्यो चाहिँ के भनेको भन्दाखेरि भावना नगर्ने गर्ने, त्यो यदि भावना गर्यो भने अभ्यास गर्दै गयो भने वास्तविकतामा परिणत हुन्छ भनेको।
हिमाली बौद्ध धर्मका गहन ग्रन्थहरूको अध्ययनका लागि सम्बोता लिपि अनिवार्य रहेको हुन्छ। यसैगरी करुणा बुद्धिस्ट समाजका अध्यक्ष श्रद्धेय धर्मगुरु सोनाम रुम्बाले सम्बोता लिपि मार्फत धर्म अभ्यास गराउन देश तथा विदेशका विद्यार्थीहरूलाई निरन्तर अध्ययन गराउँदै आइरहनु भएको छ।
मेन उद्देश्य चाहिँ हाम्रो के छ त भन्दाखेरि विश्वमा जति पनि अशान्तिहरू फैलिरहेछ, झैझगडाहरू, लडाइँ झगडा इत्यादि इत्यादि जुन फैलिरहेछ, यो हरेक चिजहरूबाट चाहिँ हामी मानवहरूले र त्यस्तै गरिकन सम्पूर्ण प्राणीहरूले चाहिँ सुख र शान्ति प्राप्त गर्न सकुन् भन्ने हाम्रो आशाले चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यो कार्यक्रम हामीले विशेष गरिकन 2 दिनको लागि राखेका छौँ। शाक्यमुनि बुद्धको 1 करोड मन्त्र जप गर्ने कार्यक्रम छ। यसमा चाहिँ अब हामीले शाक्यमुनि बुद्धको मन्त्रलाई जप गर्दै विश्वभरि शान्ति रहोस् र समृद्धि रहोस् भन्ने हाम्रो मूल जुन उद्देश्यहरू रहेको छ अथवा कामनाहरू रहेको छ भने यसमा चाहिँ जति पनि भक्तजनहरू आउनु भएको छ उहाँहरू सबैजना हामीले खानादेखि लिएर बस्नको लागि पनि हामीले निःशुल्क प्रदान गर्ने कोसिस गरेका छौँ। त्यसबाहेक अरू अब हामीले यसमा सकेसम्म हाम्रो राम्रै गुरुहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ निम्त्याएका छौँ र निमन्त्रण गरेका छौँ। गुरुहरू पनि समय समयमा पाल्नुहुन्छ, उहाँहरूले धर्म उपदेशहरू पनि दिनुहुन्छ र उहाँहरूले दिनुभएको जुन धर्म उपदेश छ त्यो चाहिँ सबै शान्तिको प्रतीक, शान्तिको उपदेशहरू नै हुनेछ र सबैजनाले यो शान्तिको उपदेशहरू युट्युब च्यानल मार्फत पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई हजुरहरूले हेरेर यसलाई साथ सपोर्ट पनि दिनुहोला भन्न चाहन्छु र त्यस्तै गरिकन बोधि टिभीलाई चाहिँ यो छोटो भिडियोको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
कार्यक्रममा विभिन्न गुम्बाका श्रद्धेय खेम्पोहरू, लोपेनहरू, लामाहरू तथा श्रद्धालु उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो।
अनि यसमा चाहिँ हाम्रो साकादावा महिना परेको हुनाले हैन, अनि हाम्रो बुद्ध के भन्छ भगवान बुद्धको महिना पनि भन्छ, उहाँ जन्मनु भएको, उहाँले परिनिर्वाण गर्नुभएको अनि उहाँले ज्ञान प्राप्त भएको महिना भएर यसलाई चाहिँ साकादावा भनेर मानिन्छ हैन। अनि त्यही भएर आज 2 दिनको छ यो कार्यक्रम चाहिँ। यो पूजा चाहिँ हाम्रो करुणा बुद्धिज्म सेन्टरबाट गुरु सोनाम रुम्बा गुरु तथा करुणा मनेपा आमा समूहबाट चाहिँ आयोजना गरिएको हो हैन। अनि यसमा चाहिँ पहिलो दिन 29 गतेको दिनमा चाहिँ बुद्ध पूजा हैन, बुद्ध साधना अनि रहेको छ।
हजुर, म यो चाहिँ पहिल्यैदेखि नै मलाई चाहिँ एकदम भित्री मनदेखि नै हैन यस्तो गुम्बाहरू देख्दाखेरि हैन, अब यस्तो रातो लुगा लगाइराखेको ठाउँमा बुद्ध गुरुहरू देख्दाखेरि मन चाहिँ एकदम आनन्द आउँथ्यो के। अनि म चाहिँ किनभने अब यस्तरी एकदम आनन्द लागिसकेपछि मैले चाहिँ अब यो बुद्धको बारेमा चाहिँ केही कुराहरू बुझ्नु पर्यो, जान्नु पर्यो भनेर चाहिँ हैन। मैले चाहिँ एउटा क्लास पनि लिएँ हाम्रो रत्नमङ्गल घ्यालासँग। अनि त्यो क्रममा चाहिँ एकदम धेरै चाहिँ मनैदेखि के अब यसरी करुणाहरू हैन, धर्मगुरुहरूबाट चाहिँ प्रवचनहरू सुन्दाखेरि धेरै यस्तरी हिँड्न मन लाग्ने, अनि यस्तो गुम्बातिर आउँदाखेरि चाहिँ मन एकदम आनन्द हुने हैन, रिसहरूलाई पनि एकदम नर्मल भएर जाने हैन, आफूले सोचेको कुराहरू पनि पुग्ने, यस्तो यस्तो चाहिँ मलाई एकदम भइरहेछ हैन। त्योबाट चाहिँ अनुभवहरू धेरै मैले बटुलिसकेँ क्या गुम्बामा लागिसकेपछि चाहिँ। तर मलाई एकदम राम्रो लाग्छ हैन। म अब सधैँको लागि नै यस्तै चाहे म मात्र नभइकन सम्पूर्ण प्राणीहरूलाई चाहिँ हैन ज्ञानले भरिपूर्ण होस् भन्न चाहिँ चाहन्छु के।
यसैगरी श्रद्धेय टुल्कु लोप्साङ नामग्याल रिम्पोछेबाट शाक्यमुनि बुद्धको मन्त्र जप गर्नाले प्राप्त हुने पुण्यबारे धर्मदेशना दिनुभएको थियो भने सो लगत्तै उपस्थित श्रद्धालुहरूलाई शाक्यमुनि बुद्धको मन्त्र प्रदान गरिएको थियो।
2500 वर्ष अगाडि जुन लुम्बिनीमा जन्म लिनुभएर उहाँले जुन झेपा, उहाँले लीला, उहाँले जुन देखाउनु भएको छ, उहाँको जन्म, उहाँले गर्नुभएको कार्य, उहाँले देखाउनु भएको चार आर्य सत्य, जस्तै अब यो संसारको दुःखहरूको बारेमा, त्यसै गरिकन उहाँले ध्यान गरेर यो संसारबाट जुन मुक्त पाउने, निर्वाण र बुद्ध पाउने जुन बोधगया, त्यसै गरिकन उहाँले दिनुभएको चार आर्य सत्य बनारस, त्यसै गरिकन उहाँले जुन निर्वाण उहाँले देखाउनु भएको लीला जुन कुशीनगर, त्यसै गरिकन उहाँले दिनुभएको छ्यो नै सबभन्दा महत्त्वपूर्ण। अब जुन आज हामीले गरिरहेको जुनै हामीले भन्नुपर्दाखेरि हाम्रो छेलुक धर्मको कुरा गर्दाखेरि थेरावाद छ, महायान छ, वज्रयान छ, धेरै छ। अब हामी हिमालयन जाति भएको हुनाले हामीले गर्ने चाहिँ जुन एउटा महायान र सँगसँगै वज्रयानको सँगै रूप एउटा हाम्रो अध्ययन र अभ्यास भएको हुनाले यसमा हामीले विशेष गरी साङ्ग्ये चोम्देनको छ्यो पुरै हामीले लिन सक्ने र यही जुनीमा हामी बुद्ध प्राप्त गर्न सक्ने एउटा हामीसँग एउटा यो मार्ग भएको हुनाले हामी धेरै नै भाग्यमानी र हामी यो जुन एउटा साङ्ग्ये चोम्देनले जन्म भएको ठाउँ र जुन एउटा यहाँ जस्तै बौद्धदेखि लिएर स्वयम्भू नमोबुद्ध साङ्ग्ये चोम्देनले छिलाप गरेको ठाउँ हामी यसमा जन्म लिनु र यहाँ नजिक हुनु र यो बुद्ध धर्म पाउनु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले एक मुठी जुन एउटा चामल चाहिँ यस्तो उता माथि फ्यालेर माथि अर्किने जस्तै हो। त्यसले गर्दाखेरि धेरै जस्तो मान्छे, धेरै जस्तो प्राणीहरू चाहिँ तल नर्कलोकमा हुन्छ सबभन्दा बेसी, त्यसै गरिकन प्रेत लोकमा, त्यो अर्को लोकमा धेरै हुन्छ। हामीले हेऱ्यो भने किरा फट्याङ्ग्रादेखि लिएर धेरै धेरै नै हुन्छ हामीभन्दा। हामी यो धर्म मनुष्यभित्र पनि बुद्धको धर्म पाउनु र त्यसमा पनि हाम्रो महायान र वज्रयान सँगै भएको त्यो पाउनु चाहिँ एकदम गाह्रो। त्यसै गरिकन हाम्रो छ्यो चाहिँ के हो भन्दाखेरि साङ्ग्ये चोम्देनले दिनुभएको छ्यो, त्यसै गरिकन नालन्दा अनि नागार्जुनदेखि लिएर आर्यसँग उहाँहरूले त्यसलाई राम्रोसँग रचना गरेर राम्रोसँग व्याख्या गरेर उहाँको जुन सम्पूर्ण साङ्ग्ये चोम्देनको छ्यो यहाँसम्म गुरु रिम्पोछेदेखि लिएर सबै गुरुहरूले यहाँसम्म पुर्याएर हामीलाई यो अध्ययन गर्नुपर्ने। जस्तै अब हामीले थुक्जी छेम्पो चेरेसेको माने मलम गर्छौँ, न्युने गर्छौँ, त्यसै गुरु रिम्पोछेको छेउका, त्यसले गर्दा हाम्रो परम्परा अनुसार काग्यु निमा साक्या घेलु भनेर हामीले छुट्याउँछौँ। त्योभित्र पनि यो सबै कुरा कहाँबाट आयो भन्दाखेरि साङ्ग्ये चोम्देनले। त्योभन्दा अगाडि बुद्धहरू धेरै हुनुभएको छ, तर भए पनि यो कल्पमा अनि साङ्ग्ये चोम्देनले आउनु भएर अब हाम्रो साङ्ग्ये तोङ आउने भएको हुनाले हजारौँ साङ्ग्ये आउनुहुन्छ। त्योभन्दा अगाडि चारौँ, तिनौँ, चारौँ आइसक्नु भएको छ। पछि फेरि झ्याम्पा गुम्बो भनेर मैत्रेय बुद्ध आउने, त्यो धेरै बुद्धहरू आउनुहुन्छ। तर भए पनि अहिले हामी यो जुनी पाउनु र यो धर्म पाउने चाहिँ विशेष साङ्ग्ये चोम्देनले जुन लुम्बिनीमा जन्म लिनुभयो उहाँले दिनुभएको छ्यो हो र त्यही अनुसारमा हामीले काग्यु निमा साक्या जुनै भने पनि गुरु रिम्पोछेको छ्यो चेरेसी ढोलमा जुनै पाठ गरे पनि साङ्ग्ये चोम्देनले दिनुभएको छ्योबाट नै आएको हो। त्यस कारणले हामीले अनि साङ्ग्ये चोम्देनको जुन अहिले यो छेङा उहाँको जुन सुङा भनेर सुङ भनेर मन्त्र, अब यो सूत्र र मन्त्र र तन्त्र भन्ने कुराहरू धेरै हुन्छ, तर हामीले सबभन्दा महत्त्वपूर्ण के हो भने हाम्रो भित्रबाट चाहिँ शरणगमन क्याम्डो हुनु पर्यो, त्यसो गरिकन हाम्रो मनमा आस्था हुनु पर्यो, धेबा भोबा हुनु पर्यो। त्यो राम्रोसँग हाम्रो भित्र भयो भने हामीले गरेको पढेको त्यो पुण्य र हामीले ज्ञान चाहिँ भित्र मनमा आउने भएको हुनाले हामीलाई यो मन्त्रबाट हामीले कसरी फाइदा हुन्छ, हामीले कसरी यो क्लेशहरू चाहिँ पुरा नष्ट हुन्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले हामीले यो मन्त्रहरू चाहिँ विशेष साङ्ग्ये चोमदेनको मन्त्र कतिको शक्ति छ भन्दाखेरि पहिला यो अब गुरुहरू धेरै गुरुहरूले भनिसक्नु भएको छ। त्यसै गरी खुनु लामा रिम्पोछे उहाँले पनि भन्नुभयो, उहाँ निङमाको मेन गुरु यो 20औँ शताब्दीको गुरुहरू हुनुहुन्छ। त्योभन्दा अगाडिको ठुल्ठुलो गुरुहरूले भनिसक्नु भएको छ। यसमा हामीले भनेर साध्य पनि हुँदैन र सरल भाषामा हामीले साङ्ग्ये चोमदेनको छ्यो हामीले गरेको धर्म, हामीले ngondo गर्छौँ, न्युने गर्छौँ, सबै कुराहरू गर्ने चाहिँ साङ्ग्ये चोमदेनले देखाउनु भएको मार्ग नै हो।
कार्यक्रममा श्रद्धेय धर्म लामा गुरुहरू, खेम्पोहरू तथा स्वदेश तथा विदेशबाट आएका श्रद्धालुहरूको सहभागितामा माने मोलामहरू, ङोवा मोलाम, परिणामना मोलाम लगायत विभिन्न मोलाम पाठ गरिएको थियो। कार्यक्रममा श्रद्धेय धर्मगुरु सोनाम रुब्बाबाट परमपूज्य लोप्साङ नामग्याल रिम्पोछेलाई श्रद्धापूर्वक धर्म उपहार प्रदान गरिएको थियो। यसैगरी शनिबार आयोजना गरिएको कार्यक्रममा श्रद्धेय लामा गुरुहरू तथा उपस्थित श्रद्धालुहरूबाट बुद्ध पूजा, तारा पूजा तथा माने मोलामहरू पाठ भएको थियो। सो अवसरमा श्रद्धेय कोशिश लोप्साङ वाइबाले बोधिचित्त विषयमा धर्मदेशना दिनुहुँदै सबै प्राणीप्रति असीम करुणा भाव राखी दुःखबाट मुक्त गराउने दृढ संकल्पलाई प्रणिधि बोधिचित्त र त्यसलाई व्यवहारमा उतार्दै अभ्यास गर्ने कार्यलाई प्रस्थान बोधिचित्त भनेर स्पष्ट पार्नुभयो।
धर्म अभ्यास गर्छौँ तर धर्मको वास्तविक सार हामी बुझ्दैनौँ र बुझ्न पनि चाहँदैनौँ। अहिलेको अवस्था भनेको धर्म अभ्यास गर्नुपर्छ, सबैले गर्दो रहेछ, हामी पनि गर्नुपर्छ भन्ने त्यो हुटहुटी भएको अवस्था जस्तो मलाई लाग्छ। तर धर्म हामी किन अभ्यास गर्छौँ, के को लागि गर्छौँ, किन गर्छौँ भन्ने कुरालाई हामी ध्यानमा राख्दैनौँ। बुद्धलाई संसारले चिन्ने गर्छ, ग्रेट फिलोसोफर, ग्रेट साइन्टिस्टको रूपमा हेर्ने गर्छ, विश्वको वैज्ञानिकहरूले भन्ने गर्छ। तर उहाँको उपदेशलाई, उहाँको शिक्षालाई हामीले कहिले पनि चिन्तन मनन गर्ने हामी कमै गर्छौँ। मेरो आजको जुन टिचिङ यनलाक धुम्बा अर्थात् सप्ताङ्ग पूजा, हामी सबैले जहिले हामी पढ्छौँ सप्ताङ्ग पूजा, हैन? झिङे सोधा छ्योजे जिँदैन, हैन? त्यसो गरेर छ्याछलवा ताङ छुची स्यापा ताङ जेसो हिरन कुसिङ सोवाई, हामीलाई कण्ठै छ, सबैलाई कण्ठ छ यो कुरा। तर यसले भन्नु खोजेको के हो, यसमा के अभ्यास गर्नुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि हेरेन, कहिले पनि हेरेन। जस्तै सप्ताङ्ग पूजामा छ्याछल वदाङ छुचिङ स्यापा ताङ जेसु हिरङ कुसिङ सोवाई घेवा चुसे दागी चिसपा, हैन? थाम्चे दागी झाङचु छिर्मो। जस्तो सबैभन्दा पहिला छेबा भनेर, सबैभन्दा पहिला छ्याकछलवा भनेर, सबैभन्दा पहिला चाहिँ अनि वन्दना वा ढोक भनेर चाहिँ सबैभन्दा पहिला ढोक भन्ने आउँछ, अर्थात् वन्दना गर्ने भन्ने आउँछ। अब हामीलाई ढोक गर्ने भन्ने थाहा छ, तर ढोक किन गर्ने, वन्दना किन गर्ने, त्यसको कारण के हो? यो ढोक र वन्दनाले हाम्रो अहंकार र घमण्डलाई नष्ट गर्ने काम गर्छ। हामीले उपायको रूपमा हेर्नुपर्ने हुन्छ। जस्तै छ्याक भनेकै हाम्रो अकुशलतालाई सफा गर्ने हो, हाम्रो रिसलाई सफा गर्ने हो, हाम्रो राग, द्वेष, मोह, अहंकार, घमण्डहरू जति हाम्रो नराम्रो आवरणहरू छ त्यो आवरणलाई शुद्ध गर्ने हो। त्यो हामी छ्याकछल भन्दाखेरि हामीले मनमा एउटा के आउनु पर्यो, मेरो जति आवरणहरू छ त्यो शुद्ध भएको एउटा हामीले महसुस गर्नु पर्यो, त्यसलाई भावना गर्नु पर्यो। तपाईँहरू सबैले यो लेखेर राख्नुहोस् है। जस्तै सप्ताङ्ग पूजा त भन्छ हामी, सातवटा शब्द, सातवटा एउटा पूजा त भन्छौँ, तर त्यो के के हो त जहिले हामी पढ्छौँ तर त्यो कहिले नबुझ्ने त। यहाँ हामीमा के छ भन्दाखेरि अहिले यही भित्र हाम्रै आमाहरू हामीहरूलाई नै भनौँ न सोध्यो भने मैले बौद्ध धर्म अभ्यास गरेको चाहिँ 20 वर्ष भयो, 30 वर्ष भयो, 10 वर्ष भयो भन्छौँ हामी। तर हामीमा परिवर्तन आयो कि आएन? हाम्रो रिसलाई हामीले कन्ट्रोल गर्यो कि गरेन, हैन? त्यो कम्प्लिट रूपमा हामीमा एउटा सकारात्मक सोचको विकास भयो कि भएन, दुःखलाई हामीले दूर गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्व राख्छ। हामी धर्म अभ्यास गर्ने मूलतः के हो भन्दाखेरि सुख प्राप्त गर्नको लागि हो, दुःखलाई काट्नको लागि हो। तर सुख कसरी प्राप्त गर्न सक्छ त? सुख प्राप्त गर्नको लागि जबसम्म हाम्रो आत्मग्रहलाई हामी काट्न सक्दैनौँ, जबसम्म हाम्रो नराम्रो आवरणहरूलाई हामीले काट्न सक्दैन भने त्यो हामीले सुख प्राप्त गर्न सक्दै सक्दैन।
सो पश्चात धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेलाई श्रद्धालुहरूद्वारा भव्य स्वागत गरिएको थियो।
त्यो चाहिँ अब 1 करोड जति चाहिँ पुऱ्याउनु भएको छ र यसको अपार पुण्य हामीले अब एक महिनासम्म मैले कमायो भनेर मात्र भएन, यसलाई चाहिँ अब कसरी भन्दाखेरि अझ पनि वृद्धि होस् र यसको चाहिँ अझ पनि वृद्धि भएर जाओस्, अझ पनि फैलिएर जाओस्, अझ पनि यो किन भन्दाखेरि चाहिँ हामीले पुण्य अहिले एक महिनासम्म यसरी कमाए तापनि हामी सानो एउटा रिस भन्छ नि त, सानो एउटा रिस मात्र उठ्दाखेरि पनि जति कमाएको पुण्य पनि के हो त नष्ट भएर जान्छ भनेर भनिने गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि जति कमाएको पुण्य पनि नष्ट हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी खेर नजाओस्, त्यसरी खेर नष्ट हुनु नदिनुको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि अन्तिममा चाहिँ हामीले
परिणामना भनेर जुन मुवा गरिने गरिन्छ, मुवा गरिने, मलम गरिने हो त्यस्तो खालको चाहिँ गरिने गरिन्छ। र त्यसरी मुवा गरिने भन्दा अगाडि पनि हामीले चाहिँ सुरुमा हामीले मन्त्र जप गर्ने बेलामा पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि भगवान त्रिरत्नको शरणमा जाने, त्यसपछि अनि आफूले चित्त उत्पाद गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर भनिने गरिन्छ। त्योहरू तपाईँले सुरुमै गर्नुभएकै होला र गरेको राखेको पनि होला र त्यसलाई नै निरन्तर गर्दै अनि त्यहाँदेखि अबको समय भनेको बिचमा अब सक्नेहरूले शून्यताको बोध गर्ने, शून्यताको ध्यान गर्ने, शून्यताको अब अभ्यास गर्ने, त्यो नसक्नेहरूले पनि अब आफ्नो एउटा अनित्य रहेछ भन्ने चिजलाई महसुस गर्ने र त्यसको अब आफूले जति पनि धर्म देशनाहरू अहिलेसम्म सुन्नु भइरहेको छ त्यो चिजको चाहिँ आफूले अभ्यास गर्ने, त्योहरू पनि सबै गर्नुभएको छ। त्यसमा पनि अब हिजो र आज गरेर दुई दिनसम्म चाहिँ अनि सबैजना यत्रो अब मासको भेष के भन्छ अब भेला भएर सबैजनाले अनि शाक्यमुनि बुद्धको मन्त्र जप गर्नुभएको छ, त्यसको साधना गर्नुभएको छ, त्यसको समाधिमा बस्नुभएको छ। सिधै भन्नुपर्दाखेरि हो त्यो चाहिँ बिचमा भइसकेको छ। र अन्तिममा चाहिँ अब के हो, अब पुण्य, यो पुण्य चाहिँ हाम्रो अझ पनि अपार होस् होइन, अझ पनि वृद्धि भएर जाओस्, यो चाहिँ अब कहिले नष्ट नहोस् भन्नको निम्ति चाहिँ, हुनको निम्ति चाहिँ अब हामीले अन्तिममा मुवा मलमहरू गर्नुपर्ने चाहिँ एकदमै आवश्यकता छ भनेर भनिने गरिन्छ। हो त्यो भएको कारणले गर्दाखेरि पनि हामीले अनि यसरी अब मुवा मलम को पाठ गर्न गइरहेको हुँदाखेरि यो मुवा मलम पनि सिर्फ मैले गरेको पुण्य मलाई मात्र पाओस् भन्ने खालको नभइकन सुरुमा अघि भने जस्तो चित्त उत्पाद गरेको जस्तै गरेर सर्व प्राणीहरू आफ्नो आमा स्वरूप हुन् र त्यो सबै प्राणीहरूको निम्ति भनेर चाहिँ आफूले चित्त उत्पाद गरेको जस्तै अनि जति पनि प्राणीहरू छ ती सबै प्राणीहरूको चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुको निम्ति चाहिँ मैले आज यो परिणाम गरिरहेको छु भनेर चाहिँ तपाईँहरू सबैजनाले पनि मनभित्रैदेखि हृदयदेखि नै यो गरिरहेको मात्र नभइकन आज बिहानदेखि गरेको छैन भनेर अघि भनेको छ। त्योहरू सबै जति पनि पुण्य छ अहिलेसम्मको पुण्य पनि त्यो सबै पुण्य चाहिँ एकमुष्ट गरेर चाहिँ मैले आज अनि सबै प्राणीहरू चाहिँ संसारै रित्तो हुने गरेर चाहिँ उद्धार हुनेको निम्ति चाहिँ मैले आज परिणाम गरिरहेको छु भनेर चाहिँ तपाईँहरूले प्रार्थना गर्नुहोला है।
यसैगरी धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेबाट गुरु, इष्टदेव, डाकिनी, महाकाल र छोक पूजा गरिएको थियो भने सो लगत्तै उपस्थित श्रद्धालुहरूलाई विधि विधानपूर्वक आयु अभिषेक प्रदान गरिएको थियो। कार्यक्रममा श्रद्धेय धर्मगुरु सोनाम रोम्बाले रिम्पोछेलाई धर्म उपहार प्रदान गरेको थियो। कार्यक्रमको अन्तमा श्रद्धेय धर्मगुरु साङ्गे सेडुप तेन्जिङ रिम्पोछेबाट कार्यक्रम सञ्चालनका लागि सहयोग गर्नुहुने तथा करुणा अनलाइन र करुणा मनिवा कक्षाका विद्यार्थीहरूलाई कदर स्वरूप प्रमाणपत्र वितरण गरिएको थियो। बौद्ध परम्परा अनुसार मन्त्र जपलाई एक महत्त्वपूर्ण आध्यात्मिक अभ्यास मानिन्छ। शाक्यमुनि बुद्धको मन्त्र नियमित जप गर्नाले नकारात्मक कर्म शुद्ध हुने, मन स्थिर भई शान्तिको अनुभूति हुने तथा बुद्धत्वको मार्गतर्फ अग्रसर गराउने विश्वास गरिन्छ। यसरी सागा दावा पर्वको अवसरमा आयोजित 2 दिने 1 करोड बुद्ध मन्त्र जप साधना तथा आयु अभिषेक कार्यक्रमले श्रद्धालुहरूलाई करुणा र शान्तिको अनुभूति दिलाएको छ। सागा दावा पर्वको अवसरमा सम्पन्न 2 दिने विशेष कार्यक्रममा 1 करोड बुद्ध जप मन्त्र साधना, आयु अभिषेक, मोलाम पाठहरू, बुद्ध पूजा तथा धर्मदेशनाले श्रद्धालुहरूलाई पुण्य सञ्चित गर्ने अवसर प्रदान गरेको छ। यसैगरी धर्मगुरुहरूको मार्गदर्शनले सहभागीहरूलाई बोधिचित्त, करुणा भाव र आध्यात्मिक अभ्यासको महत्त्वलाई बुझ्न प्रेरित गरिएको छ।